नेपालका सरकारले पटक पटक सम्झौता गरेको र सो सम्झौता लागू नगरेको कारणले आज मिति 2075 2/13 गते सोमबारका दिन 77वटा जिल्ला शिक्षा जिल्ला विकास तथा समन्वय इकाइ समितिमा ती 8 बुँदे मागसहित नेपाल शिक्षक महासंघ मार्फत ज्ञापन दिने कार्यक्रम रहेको छ। अस्त यस कार्यक्रममा नेपाल शिक्षक महासंघका अध्यक्ष तथा नेपाल शिक्षक संघका अध्यक्ष तीर्थराज यादवज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष शिवनाथ प्रसाद थारूज्यूलाई र हाम्रो वकिलबाट हाम्रो रमेश चौधरी सरलाई यहाँ अगाडि आइदिन हुन म अनुरोध गर्दछु। रमेश चौधरी सर, र यो मागपत्रलाई, ज्ञापन पत्रलाई प्रमुखज्यू, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यूलाई वाचन गरेर सुनाइदिन र सम्बन्धित निकायमा पुगोस् भन्ने उद्देश्यसहित हस्तान्तरण गरिदिन हुन म नेपाल शिक्षक महासंघका पर्साका अध्यक्ष श्री तीर्थराज यादवजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवजी। उपस्थित सबै साथीहरू, जिल्ला के अरे हाम्रो शिक्षा तथा समन्वय इकाइ पर्साका इकाइ प्रमुख, अब हाम्रो यो आजको दिनमा हाम्रो देशैभरि 77 जिल्ला सबै समन्वय इकाइ कार्यालयमा आज हाम्रो नेपाल शिक्षक महासंघको तर्फबाट यो ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको हुनाले हामी आज यहाँ पर्सामा आएका छौँ र हाम्रो मागपत्र के हो त्यो बारेमा वाचन गर्छु। साथै हामीले एउटा ज्ञापन पत्र बुझाउने एउटा लेखेका छौँ। श्रीमान प्रमुखज्यू, शिक्षा विकास तथा समन्वय इकाइ पर्सा, उपरोक्त सम्बन्धमा नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको निर्देशनअनुसार सरकारद्वारा यस महासंघसँग पटक पटक गरिएको सम्झौता लागू नगरिएकोले तफसिलका मागहरू यस जिल्ला के अरे यस शिक्षा विकास तथा समन्वय इकाइ पर्सा मार्फत सङ्घीय नेपाल सरकारमा पठाउनु पर्ने भएकोले सो बुझी सम्बन्धित निकायमा पठाइदिन हुन अनुरोध छ भनेर हामीले लेख्यौँ। त्यसपछि हाम्रा मागहरू, अब माथिको म हेडिङ पढ्दिनँ। मागहरू के छ भने हाम्रा 1 नम्बर बुँदामा शिक्षक सेवा आयोगलाई संवैधानिक आयोगको रूपमा गठन गर्न एउटा माग छ हाम्रो। दोस्रो, संवैधानिक शिक्षक आयोग गठन, शिक्षा आयोग गठन गर्न। तेस्रो, विद्यालय तहको शिक्षालाई तीनवटै तहको सरकारहरूको संयुक्त कार्यसूचीमा राख्न। संविधानको धारा 31 र धारा 34 को कहाँ छ? होइन, 31 र 34, 31 र 34 को प्रबन्धलाई कार्यान्वयन गर्नको लागि आवश्यक कानुनी प्रक्रिया अघि बढाउन। 2073 साल चैत्र 19 गतेदेखि विज्ञापन भई 4 पटक स्थगित गरिएको अस्थायी शिक्षकहरूको आन्तरिक प्रतिस्पर्धा परीक्षा मिति तत्काल तोकी परीक्षा सम्पन्न गर्न। विद्यालय तहमा रिक्त रहन गएको सम्पूर्ण शिक्षक दरबन्दी र आन्तरिक परीक्षा हुने दरबन्दीको 25% दरबन्दीमा खुल्ला विज्ञापन प्रकाशित गर्ने। साथमा छ, आफ्नो सङ्गठनको नियमित बैठकमा सहभागी हुन धरान उपमहानगरपालिका सुनसरीमा जम्मा भएका अखिल नेपाल शिक्षक सङ्घका केन्द्रीय पदाधिकारी तथा उदयपुर जिल्ला अध्यक्षलाई गैर कानुनी र अप्रजातान्त्रिक तरिकाले गिरफ्तार गरिएकोले निजहरूको निशर्त रिहाई गर्न। आठौँमा छ हाम्रो पञ्चायती कालदेखि नै राजनीतिकरण र राजनीतिक कारण र पछिल्लो अवधिमा द्वन्द्वको कारण अवकाशित शिक्षकहरूको पुनर्बहाली गर्न। यति हाम्रो 8वटा माग रहेको छ र हाम्रो इकाइ प्रमुखमाथि